दिदीले उहाँ गर्नु भन्दै थियो कि भिडियो। ल दिदी बहिनीको होइन, भिडियो बनाइदिएको नि दिदीले। ल चाहिँ भिडियो बनाइदिनु।
छिटो गरेर आउनु हौ।
लु सबै उहाँ बस्नु नि। हाँ, सबैको लु लहरै बस्नु। अलिक यसो गर्नु चाहिँ पर्छ होला हौ। लु त सबै।
ज्वाइँ कता भयो? छिटो न हौ।
एकछिन उयो गर्दा केही नै हुँदैन।
हजुर।
सबै सबै अलि उता उता जानु त।
केटाकेटीहरू कता?
ल सबै निस्किनु पऱ्यो नि त भिडियोमा। सबै भयो होइन? निस्क्यो निस्क्यो।
हामी चाहिँ नेब्रास्काबाट हो। ठुली आमालाई हेर्नु आएको।
यहाँ बोल्नु है बोल्नु सबै। आज चाहिँ अब लास्ट डे होइन, जान।
लास्ट अब।
जान लागेको। भयो होला नि। ल ल ल।
राम्ररी बस्नु है।
लिएर गयो होला। फेरि आज उतै जाने भन्छ।
ए बोजू यहाँ बिरामी भएर अहिले। अनि बहिनी ज्वाइँ आएर नि भेटभाट भयो?
हो र।
बहिनी ज्वाइँ आएर भेट्यो भनेको नि तिमीलाई।
यता आएर भेट भयो भने भोलि म जाने भने।
ए।
त्यतै बास बस्ने।
उहीँ बस्ने रे?
मजा कहाँ छ नि?
टाढोबाट नि आयो नि त, बहिनी ज्वाइँ आयो, भेटघाट भयो। बहिनी ज्वाइँ नि आएर भेटघाट भयो।
सबै।
ए बोजूको बहिनी ज्वाइँ भाइ बुहारी सबै आइपुग्यो नि अस्ति बोजू।
खोइ रोटी पोल्छ भने त कता गयो?
ए रोटी पोल्छ अरे? ए हुन्छ नि, अहिले पोल्दै होला रोटी। उसले त भात खाइरहेछ पर राई बाजेले त। यता बोजूले चाहिँ अब भोक लाग्यो होला नि त बोजूलाई पनि। भोक लाग्यो होला नि।
भोक त लागेको छैन।
ए लागेको छैन? ए।
बिहान त बेलुका भात र त्यो के अरे धानको धानको क्या हो?
खोले खानुभयो? ए गहुँको?
होइन, दुधसँग दिएको थिएँ।
ए अँ।
तताएर।
तताएर।
अहिले खल्लो हुनु।
अँ अब मुख बिग्रेर खल्लो।
मिठो छैन, मिठो छैन भने।
खानुपर्छ अब मिठो नभए नि।
बरु त्यो भोगेर त्यो त्यति मिठो हुनु छ। दुध चाहिँ गुलियो हुनु छ।
अँ।
ऊ त खाएर नि भनिसक्यो।
त्यही त, उसले खाएर नि धन्दा गर्नु थाल्यो। अब बोजू कहिले उठेर धन्दा गर्ने हौ? तिमी कहिले उठेर धन्दा गर्ने हौ? रोटी आइपुगेछ नि बोजू? अँ रोटी सब्जी खानु हुँदैछ।
खाँदैन।
हजुर, मैले चिया खाएँ।
बोजू कहिले खाँदैन?
अँ खान्छ नि। बोजू खानु हुँदैछ है अहिले। अन्त दिदी बहिनी गफ गर्नुभयो? दिदी बहिनी गफ गर्यो अघि?
गफ गर्यो।
ए।
बेलुका नि गऱ्यो।
अँ।
अहिले पनि गऱ्यो।
अहिले बिहान नि गर। अस्ति बेलुका? ए अनि बहिनीले के भनौ अनि? बहिनीले के भनौ?
के भन्दैन, ऊ राम्ररी बस्नु भन्नु।
ए राम्ररी बस्नु भनौँ। ए अनि जेठी दिदी अनि बहिनी भेट पाएको। टाढोबाट आएको पो त।
बहिनी आएछ।
ज्वाइँ? ए ज्वाइँले पनि गफ गर्यो?
हजुर।
ज्वाइँले नि गफ गर्यो?
अनि बेलुका खाएर बेलुका गयो नि त्यो खाएर।
अँ।
उता खाएर आउँछु, खाइ कहाँ खा।
हाम्रोमा खाएको बेलुका।
अहिले त उनी कता खाने हुन्छ।
बेलुका हाम्रोमा खाएको कि, अनि फेरि अहिले बिहानको खाना उहाँ कालो दाजुकोमा, त्यसो भनेर नि खानु मानेन, खाजाहरू मात्रै खाएर हिँडेको। ल, सर्किनु भयो। ल, पानी खाइसक्नुभयो। अहिले अलिक खाना रुच्दैछ खाना।
परेको।
ए, बहिनीहरू त्यो त टाढाबाट भेट्नु आयो नि। कान्छा भाइ पनि आयो अस्ति, साइला भाइ बुहारी, भदै भदैनी, अनि यसपालि बहिनीको छोरी ज्वाइँ। अनि बहिनीको ज्वाइँहरू चाहिँ के के थरी छ?
एउटा के अरे, के पो भनेको?
जेठा ज्वाइँ।
ल, एउटै लगन छ।
होइन, जेठा ज्वाइँ के थरी हो बहिनीको?
जेठा चाहिँ कान्छीको।
कान्छीको चिन्यौ ज्वाइँ?
कान्छीको।
बिर्सिनु भयो। कान्छीको ज्वाइँ नि अधिकारी हो।
होला।
अनि जेठा ज्वाइँ चाहिँ पोजु गुरुङ हो।
यिनीहरू एकै बहिनी होइन?
तिन बहिनी हो। जेठी, माइली, कान्छी। माइलीको चाहिँ कोके गुरुङ हो। देखेको छैन होला माइला ज्वाइँ।
अरू बहिनी आइन्छ, दिदी बहिनी, दिदी बहिनी मात्रै आयो।
दिदी बहिनी आयो होइन, ज्वाइँ पनि आयो नि त नि। आज
उनीहरू कहाँ जाँदैछ?
अहिले ऊ आयो, अघि खाना खाएर लाग्यो होला वायोतिर। आज चाहिँ बहिनी ज्वाइँ, बहिनी ज्वाइँको नि छोरी ज्वाइँ सबैजना आएर अनि भेट भएर जानुभयो। हामी पनि अहिले भर्खर आयौँ। ल बोजू, राम्ररी खानु अनि जाति हुनु, अनि भोलि पर्सि हामी फेरि आउँछु ल, फेरि आउँछु ल।
फुलमाया गुरुङको बहिनी ज्वाइँ, बहिनीको छोरी ज्वाइँ सबैजना आउनुभएको थियो होइन। अनि त्यही भएर मैले सानो छोटो सर्ट भिडियो बनाएँ। अनि उहाँहरू दिदीलाई, दिदी धेरै वर्ष भयो बिरामी भएको, अनि त्यही भएर भेट्नु आउनुभएको थियो। अनि भीममाया ज्वाइँ, कान्छी, कान्छा ज्वाइँ अनि दिदी पनि सबैजनाले बाई बाई गर्दै हामी चाहिँ उहाँहरूलाई बिदा गर्दै, अनि म चाहिँ उहाँहरूलाई बाई बाई भन्दै, अनि कान्छा ज्वाइँले चाहिँ गाडी कुदाउनु भयो। अनि सबैजना सपरिवार राम्ररी जानु ल भन्दै म चाहिँ अनि यता घरतिर फर्केँ। उहाँहरू चाहिँ बाटो लाग्नुभयो। अनि राम्ररी जानु ल भनेर मैले बाई बाई गरिदिएँ। अनि उहाँहरू चाहिँ राम्ररीसँग जानुभयो होला भन्ने मलाई लागिरहेछ। अनि हस् त बाई बाई भने मैले चाहिँ। गाडी पनि ठुलो ल्याउनु भएको थियो, कालो गाडी।